स्थानीय सरकार गठन भएयता कैलाली र कञ्चनपुरका पालिकाहरू तथा प्रदेश सरकारका निकायहरूले गौशाला निर्माण र व्यवस्थापनमा 15 करोडभन्दा बढी रकम खर्च गरेका छन्। धनगढीले मात्रै 2 करोड 63 लाख रुपैयाँ गौशाला निर्माणमा खर्च गरेको छ भने अन्य पालिकाले पनि लाखौंदेखि करोडौं रुपैयाँसम्म लगानी गरेका छन्, तर त्यसको उपलब्धि न्यून देखिएको छ।
यो भव्य महल बनाउनुभन्दा सानो ट्रस्ट बनाइदियो, घाम पानीबाट उनीहरूलाई बच्नलाई त्यो होस् र सानो पानी खाने डुन बनाइदियो, त्यो लगभग 4-5 लाखमा पनि हुन्छ। एकै ठाउँमा 2-3 करोड लगानी गरेर पुरा त्यो गौशाला नै म्युजियम बनाएर त अर्थ भएन नि त।
छाडा चौपायाकै कारण पछिल्ला 3 वर्षमा 7 जना नागरिक र 24वटा गाईगोरुको मृत्यु भएको तथ्याङ्क छ। करोडौं लगानी भए पनि अधिकांश क्षेत्रमा सडकमा छाडा चौपाया देखिन छोडेका छैनन्।
पट्टि अहिलेको सडकहरूमा छाडा चौपायाको कारणबाट दुर्घटनाको सङ्ख्या बढिरहेको भएर यसलाई चाहिँ हामीले विकराल समस्याको रूपमा लिएका छौँ। अत्यधिक मात्रामा चौपायाहरू सडकमा आइदिने, जसले गर्दाखेरि दुर्घटना हुने जोखिम एकदमै भएको छ।
यद्यपि धनगढी उपमहानगरपालिकामा भने व्यवस्थापन प्रभावकारी देखिएको छ। नियमित उद्धार र गौशाला व्यवस्थापनपछि अहिले मुख्य सडकमा छाडा गाईगोरु देखिने कम भएका छन्।
करोडभन्दा माथि लगानी लागिसकेको छ र अहिले हामी 3टा गौशाला हाम्रो चलेको छ। एउटा वाडा नम्बर 18मा त्यो क्लस्टर भयो के फुलबारी, अनि त्यसपछि वाडा नम्बर 7 दोस्रो क्लस्टर र वाडा नम्बर 3, 3 क्लस्टरमा यसरी व्यवस्थापन गरेका छौँ र त्यहाँका स्थानीयहरूको एउटा समिति छ हैन, त्यो व्यवस्थापन समितिमा उहाँहरूले हेर्नुहुन्छ र 50 गाई बराबरको एकजना कर्मचारीको चाहिँ हामीले यहाँबाट भनौँ उसको दिने पारिश्रमिक त्यो गरेका छौँ र सामानहरू, सामग्रीहरू हैन, अनि त्यो भौतिक आवश्यकता स्याडहरू हामीले बनायौँ।
करोडौं रकम खर्चिएर गौशाला र संरचना निर्माण गरिए पनि अधिकांश क्षेत्रमा छाडा चौपायाको समस्या जस्ताको त्यस्तै छ। यसले खर्चभन्दा पनि व्यवस्थापन, अनुगमन र कार्यान्वयन कमजोर रहेको देखाउँछ। अब बजेट खर्च गर्ने भन्दा पनि दिगो व्यवस्थापन र पशुधनीको जिम्मेवारी सुनिश्चित गर्नु नै सबैभन्दा ठूलो चुनौती बनेको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।